हामी चाहिँ आइसक्यौँ साथीहरू होइन, तर बन्द रहेछ यो त। कुमारी ब्याङ्कको ठ्याक्कै अगाडिपट्टि रहेछ यहाँनिर बुढाको अचार भनेर। सो साथीहरू, मैले चाहिँ यो एवाइजेडको टी सर्ट तपाईँ देख्न सक्नुहुन्छ, एवाइजेड पुरा तलदेखि माथिसम्म कहाँ राखेर देखाइदियो अरे। सबैभन्दा सुरुमा त भन्न चाहन्छु welcome to my channel है। आज म चट्ट रुममा, आजको ड्युटी निकै नराम्रो भयो साथीहरू, किनभने आज 11 घन्टा ड्युटी गरेर आएको। हिजो चाहिँ मैले 10 घन्टा होइन 9 घन्टा ड्युटी गराएको थिएँ, त्यही भएर हिजोको चाहिँ आज पनि गर्दाखेरि 11 घन्टा ड्युटी गर्नु पर्यो। सो टायर्ड होइन। र मैले खानासाना सब किनेर ल्याएको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मैले पुरै हुन्छ नि चिकन लिन गएको, चिकन रहेनछ, त्यही भएर आलु र भिन्डीको तरकारी बोकेर आएको छु है। र आज के कुरा गर्न चाहन्छु भने नेपालमा यस्तो फेमस र एकै दिनमा 13,000 चक्लेट, ए चक्लेट भन्न आएछ, 13,000 अचार बिकेर चाहिँ भाइरल हुनुभएको रहेछ हाम्रो माया गुरुङ दिदी र बुढाको अचार भनौँ न। अब 13,000मा को को 13,000 पर्नुभयो, कसले किन्नुभयो, उहाँहरूलाई सबैजनालाई धन्यवाद। किन भन्नुहुन्छ भने सबैभन्दा मलाई नेपालको मनपर्ने प्रोडक्ट भनेको बुढाको अचार। र म बुढाको अचारमा चाहिँ यसरी बुढाको अचार म्याङलुङबाट गाडी चढेर होइन, इटहरीको त्यो के लक्स भन्ने हो, 6 लक्स कि के लक्स भन्ने होटलमा बसेर एक दिनको 3500 तिरेर बसेर म यसरी गएको थिएँ अचार लिनलाई। हामी चाहिँ आइसक्यौँ साथीहरू होइन, तर बन्द रहेछ यो त। कुमारी ब्याङ्कको ठ्याक्कै अगाडिपट्टि रहेछ यहाँनिर बुढाको अचार भनेर लेखा रहेछ। ठाउँ चाहिँ एकदम सानो रहेछ होइन, हुन त अनलाइन मार्केटिङ धेरै छ दिदीको होइन, त्यो पनि सानो रहेछ। दाइ यो कति बेला खुल्छ यो?
अब खुल्छ, खुल्छ नि, खुल्छ।
कि खुल्दैन? यो बुढाको अचार होइन त? ए त्यही त, हामी यसो टिकटक मार्फत हेरेर चाहिँ आएको क्या, कस्तो रहेछ भनेर।
होइन, मिठो छ अचार,
कस्तो छ अचार, मिठो छ? हजुर, इटहरीमा सबैलाई थाहा छ है, फेमस हो नि त।
मिठो हुन्छ अचार। इटहरीमा होइन, सबैतिर कहाँ कहाँको मान्छे आउँछ।
ए सबै सोध्छ नि यहाँ तपाईँलाई?
सोध्छ खाने मान्छेले, तर खाएर पनि कतिजना यहीँ खोलेर पनि खान्छ, टेस्टी हुन्छ।
म नि ट्राई गर्नु पऱ्यो भनेर। ल यहाँ आइहाल्यो जुस खाने अरे, जुस खान्छौ? ल दाइ एउटा जुस बनाइदिनु न त। अब यता यो सेन्टर उयसमा पो होला।
पहिला हल्लाउनु न,
कसरी हो सुरुमा खाने चाहिँ?
हल्लाउनु न, मिक्स गर्नु, तर पुग्दैन।
मिक्स गर्नुपर्छ?
एकछिन हौ, अङ्कलले गरिदिनुहुन्छ। अचार भनेको मजाले हल्लाउनुपर्छ कि पहिला, जसको पनि। वेट वेट,
खै देखा त, यता देखान, कहाँ देखाएको भोलि?
देखाएको छु।
कस्तो मान्छे क्यामेराम्यानै भएन यहाँनिर, क्यामेराम्यानले साथ दिएन है।
होइन हौ, यहाँ देखाए पनि ए भगवान् कसम देखिरहेको है हजुर, अहिले गएर हेर्नु न।
ल अब चाहिँ ट्राई गरौँ।
खै बेबी खोइ, बेबी गयो हौ बुढा,
यो त हो नजानु छोरी, गाडीले हान्छ।
मान्छे चोर्छ क्या बेबीलाई अहिले। यहाँ पनि आपाले अचार खाने र नि, हामी जुस खान्छ नि, आउन।
मिठो बनाउँछ त टिमुर पनि। छोरी यहाँ भनेको
छ्या, नेन्सी
हुन्छ त,
बेबी आउनु। कस्तो
मिठो छ,
खै
मिठो छैन?
दामी हो।
मलाई चाहिँ मन पऱ्यो, तर मान्छेहरूले यो खान नजाने जस्तो लाग्यो क्या, मजाले हल्लाउनु पर्छ नि त सुरुमा। मलाई चाहिँ मिठो लाग्यो, मिठो छ त। र यसरी अचार लिन गइसकेपछि चाहिँ मैले त्यो अचार यहाँ साउदी अरेबियासम्म पनि ल्याएँ र मेरो साथीले पनि खायो भनौँ न, मेरो साथीले पनि खायो र मन पनि परायो। र अब हामी चाहिँ केही दिनपछि फेरि मिलेर हामी बुढाको अचार चाहिँ 4-5वटै अर्डर गर्ने प्लानिङहरू चाहिँ बनाइराखेका छौँ, किनभने अति मिठो लाग्यो क्या मलाई चाहिँ। अति हामी विदेश बस्नेहरूको लागि यस्तो राम्रो हो अचार भनेको होइन। हामी विदेश बस्नेहरूको लागि चाहिँ नेपाली प्रोडक्टहरू, नेपाली अचारहरू लास्ट मन पराउँछौँ अमिलो पिरो खानालाई। त्यही भएर अब केही दिनपछि फेरि हामी अर्डर गर्न लाग्दैछौँ। आशा छ यहाँ पनि राम्रो तरिकाले आउँछ र मैले नेपालमा जसरी ल्याएको थिएँ, नेपालमा जस्तो टेस्ट खाएको थिएँ त्यस्तै टेस्ट पर्छ भन्ने मलाई आशा छ। र उहाँको फ्यान फलोइङ हेर्दा त त्यो त धेरै कम हो जस्तो लाग्छ, किनभने उहाँको फ्यान फलोइङ हेर्नुहुन्छ भने त 4-5 लाख फलोवर्स, 4-5 लाख सब्सक्राइबर बोक्नु भएको मान्छे हो। यदि 4-5 लाखजनाले नै किन्नुभयो भने त सोच्नुहोस् उहाँको एउटा सपना पनि राम्रै पुरा हुन्छ जस्तो लाग्छ। र हुन्छ नि उहाँको अब जिन्दगी हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले पनि उहाँको जिन्दगी थोरै सुन्नुभएको छ भने चाहिँ तपाईँहरूलाई पनि छक्क लाग्छ होला, ओहो यस्तो कपडा पनि बेचेको मान्छे होइन, डिभोर्स पनि भएको मान्छे, डिभोर्स भएर फेरि डिभोर्स क्यान्सल भएर होइन, डिभोर्स तोडेर फेरि बच्चा एउटा भएर त्यसपछि बिजनेस सुरु गरेको मान्छे यहाँसम्म पुग्यो। तपाईँ छक्क पर्नुहुन्छ होला, गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको भिडियो। र अर्को दोस्रो कुरा गरौँ, हाम्रो नेपालमै बनेको दोस्रो AYZ। मलाई बुढाको अचार हेरी र AYZ हेरी र दुईजनाको फ्यान फलोइङ हेर्दा चाहिँ के भन्न मन लाग्यो भने AYZ पनि उति नै भन्दा पनि धेरै नै फ्यान फलोइङ छ। लाइक अलिजे जमालीको त 2 मिलियन क्रस नै होला, तर 1 मिलियनभन्दा धेरै त पाकिस्तानको मान्छेहरू हुनुहुन्छ होला सायद होइन, त्यही भएर पनि होला होइन। अनि आयुषको त 1 मिलियन उसको नि थोरै होइन क्या, धेरै नै हो। उसको पनि 2-4 लाख त पाकिस्तान इन्डियातिरको पनि हुनुहुन्छ होला होइन। तर म के भन्न चाहन्छु भने जति माया गुरुङ र बुढाको अचारले माया पाए त्यति माया चाहिँ AYZले नपाएको हो कि भन्ने चाहिँ मलाई महसुस भयो है। AYZ भन्नाले आयुष अलिजेको कम्पनी AYZ। हुन त उसलाई यति विवाद पनि पऱ्यो, यति मान्छेले खुट्टा ताने, उसलाई उठ्नै दिएनन् होइन, नाना थरी आरोपहरू लाए, त्यही भएर पनि मान्छेहरू अलिकति ऊ भएको हो कि हुन्छ नि, मान्छेहरूलाई कन्फ्युज भएको हुनसक्छ नि त, यो मान्छे गलत हो कि सही हो भनेर, त्यो पनि हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ भने त्यति धेरै माया चाहिँ पाएन कि जस्तो लाग्छ है। अनि मैले AYZ कम्पनीबाट लुगा चाहिँ यसरी किनेको थिएँ र यही लुगा मैले साउदी अरेबियामा छु, तर म नेपाल गएर AYZ लुगा यसरी लाएर भिडियो बनाएको थिएँ। तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ सानो क्लिप। तलदेखि माथिसम्म कहाँ राखेर देखाइदियो अरे, यस्तो राम्रो AYZ T shirt रहेछ। जे होस् यो उयो चाहिँ लुगा चाहिँ सफ्ट लाग्यो मलाई, राम्रो लाग्यो। अनि यो मैले पहिल्यै किनेको थिएँ, किनेर नेपालमा डेलिभरी गर्न लगाएको थिएँ भनौँ न, साउदीमा नमिलेर। अनि मेरो श्रीमतीले चाहिँ लगाइराखेको थियो। अनि आज चाहिँ मैले खोइ कहाँ छ हेरौँ त कस्तो छ के छ होइन, लगाइ हेरौँ कस्तो देखिन्छ होइन, कम्पनी कस्तो हो, कतिको राम्रो छ कपडा भनेर चाहिँ यसो ट्राई गरेको, राम्रो लाग्यो है। डिजाइनहरू पनि यहाँ देख्न सक्नुहुन्छ, यो उद्रेको उद्रेको पारेको रहेछ यो डिजाइनहरू पनि यहाँ देख्न सक्नुहुन्छ। मेरो हातमा ट्याटु छ है साथीहरू फेरि है। अनि यहाँनिर चाहिँ AYZ भनेर यहाँ चाहिँ लेखाएको रहेछ। मैले चाहिँ सोचेको थिएँ यो AYZ चाहिँ सिलाएको होला, मतलब उयोले चाहिँ गरे होला भनेको, तर होइन रहेछ यो चाहिँ। अनि साथीहरू अर्को कुरा के भन्नुहुन्छ भने म चाहिँ भात खाइरहेको छु साथीहरू होइन, भुटेको भात खाइरहेको छु चट्ट लाएर। यस्तै छ अब परदेशमा हुँदा चाहिँ पिज्जा बर्गर खान्छ भन्ने चाहिँ हुँदैन। भुटेको भात चाहिँ एकदम मिठो, नेपालमा नै मिठो। लास्टमा के भन्न मन लाग्यो भने हाम्रो बुढाको अचारमा चाहिँ सबैले सहयोग गरे, मतलब त्यो नेपाली ब्रान्डलाई चाहिँ सबै मान्छे, धेरै जस्तो मान्छेहरूले मन पनि पराए र धेरै जस्तो युट्युबरहरू टिकटकरहरूले भिडियो सिडियो बनाएर होइन विज्ञापन गरेर धेरैले सहयोग गरे भनौँ न। सबैभन्दा धेरै सहयोग गर्ने चाहिँ बेबो ब्लग होइन त, सबैभन्दा धेरै सहयोग गर्ने, सबैभन्दा धेरै विज्ञापन गरिदिने बेबो ब्लग। र एकै दिनमा होइन कति करोडदेखि माथिको बेच्यो भने नि हल्ला भयो। तर अहिले आएर बालेन्द्र शाह उहाँले पनि नेपाली प्रोडक्टको विज्ञापन गरिदिनु भयो होइन, डिडिसी। तर आयुष र अलिजेले खोलेको कम्पनी AYZ चाहिँ कुनै युट्युबरले, कुनै खतरा टिकटकरले विज्ञापन गरेको पाइनँ क्या मैले होइन, मै मात्रै होला जस्तो लाग्छ। कुनै पनि युट्युबरले होइन कोल्याब पनि गरेन, लाइक कसैले पनि कुनै युट्युबरले यो ड्रेस किन यहाँ त्यहाँ पनि भनेनन्, कसैलाई लाएर पनि हिँडेनन्, कुनै टिकटकरले विज्ञापन गरेन। त्यो देख्दा चाहिँ मलाई अचम्म लाग्यो क्या। यहाँनिर चाहिँ अलिकति अब हुन त त्यो आयुष भाइ त्यति धेरै बोल्दैन ऊ होइन, ऊ अब बोलेर थाकिसकेको मान्छे हो, त्यही भएर पनि होला। तर मलाई चाहिँ के लाग्छ भने जसरी यो बुढाको अचार, यो डिडिसीहरूले नेपाली फ्यानको मतलब नेपालको कलाकार, युट्युबर, प्रधानमन्त्री शुद्धले त विज्ञापन गरिदिनु भयो होइन, तर आयुष र अलिजेले खोलेकोलाई नि अलिकति विज्ञापन गरेर होइन आफ्नो फ्यान फलोइङसम्म पुर्याइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है मलाई। कोल्याब चाहिँ कोसँग गरोस् र कोसँग चाहिँ मिलेर गरोस् जस्तो लाग्छ भन्नुहुन्छ भने के हो त्यो ठ्याक्कै बिर्सेँ मैले, त्यो सिजलिङ अलिजेले चाहिँ सिजलिङसँग चाहिँ मिलेर आफ्नो व्यापार बिजनेस चाहिँ बढायो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने सिजलिङसँग बोल्ने क्षमता छ होइन, अलिजेसँग डिजाइनिङ कसरी गर्ने भन्ने क्षमता छ र आयुष भाइले कम्पनी ह्यान्डलिङ गर्न सक्छ। त्यसरी मिलेर गयो भने चाहिँ सहिलो हुन्छ, नत्र एक्लै गर्न चाहिँ अलिक गरी खान चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्यो नेपालमा। त्यही भएर त्यही हो साथीहरू। अब मैले चाहिँ अब दुइटैलाई हेल्प गरेँ होइन, हेल्प पनि गरेँ। अब किन्नु भनेकै हेल्प गर्नु जस्तो त हो नि, मैले भिडियोहरू बनाएर पनि हालिदिएँ होइन। बुढाको अचार पनि म गाडी चढेर त्यत्रो इटरीको 3500 एउटा रुमको तिरेर त्यस्तो होटलमा बसेर भए पनि भोलिपल्ट जुरुक्क उठेर गएर नि बुढाको अचार पनि खाइयो। अब आइजेको लुगा पनि अनलाइन अर्डर गरेर भए पनि लगाएँ, सबै राम्रो लाग्यो। यसरी नै चाहिँ सबैले गरे हुने भन्ने चाहिँ मेरो धारणा हो। विदेशी माललाई चाहिँ उयो गर्नुभन्दा पनि होइन, बरु नेपाली प्रोडक्टलाई चाहिँ माथि ल्याउँदा राम्रो। तपाईँहरूलाई के लाग्छ होइन, माया चाहिँ कसले धेरै पायो होला जस्तो लाग्छ, कुन कम्पनीले नेपालको? मलाई चाहिँ के लाग्छ भने अहिलेको समयमा डिडिसी नम्बर वानमा पऱ्यो होला अहिले होइन। दोस्रोमा हामीले चिनी जानेको भनेको त्यो बुढाको अचार, त्यसपछि एवाइजेड कम्पनीले सबैभन्दा थोरै, त्यो लाग्छ। तपाईँहरूलाई के लाग्छ? र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँले पनि नेपाली प्रोडक्टलाई माया गर्न चाहनुहुन्छ भने प्लिज नेपाली प्रोडक्टलाई चाहिँ धेरै चासो पनि गर्नुहोस् र भिडियो पनि बनाएर साथ दिनुहोस्, माया पनि गर्नुहोस्, किन्नुहोस् पनि भन्न चाहन्छु। त्यही नै हो साथीहरू है, हामीले बिस्तारै नेपालको प्रोडक्टहरूलाई माथि ल्याउनुपर्छ भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Bye bye. नभन्ने।